ल दाइसँग हामी दोस्रो फायर लाइन क्रस गरेर उकालो जाँदैछौँ। हाम्रो अग्रज्यूहरूले चाहिँ दह्रो बाँस रोपिदिनु भएको रहेछ। उहाँलाई चाहिँ एउटा यता बाँसै बाँस रोपेर जानुभएको रहेछ।
यो बाँस हामीले रोपेको यो
त्यो होइन दाजु, माथिको देब्रेपट्टिको
सानो सानो बिरुवा छ।
बाँसै बाँस छ रोपिदिनु भएको, उहाँलाई चाहिँ नि धन्यवाद दिनै पर्छ। दाइसँग आज हेर्दैछौँ हाम्रो सामुदायिक वनभित्र चाहिँ नि के के र कुन कुन रुख के बिरुवाहरू छ भनेर।
यो हामीले रोपेको
दोस्रो यो होइन दाजु, सानो लगभग अब यसको चारवटा
यो सानो हुँदाखेरि दिँदैन बाँदरले
टुप्पा चाहिँ बाँदरले फेरि व्यवस्था हानिदिँदो रहेछ नि त। ल हस्,
यो मालिङ्गे बाँस टन्न थियो नि माथिको कि यहाँ त माथि छ मालिङ्गे बाँस, त्यो निचो खालको बाँस सबै चोरेर लगेको।
यता छ
पहिला त तार बार थियो,
अहिले अब छैन होइन।
तार नभएपछि त सबैले निकाल्दै लाँदै। बिच लाइनमा अहिले बाँस छ ऊ माथि
ल फेरि ल यहाँ पनि,
झ्याम्मै थियो नि, झ्याप्पै थियो, मान्छे नछुन्ने फेरि झ्याप्पै।
यहाँ पनि बाँस यो स्थितिमा छ। हाम्रो पुर्खाहरूले चाहिँ गरिदिनु भएको रहेछ जङ्गलभित्र, उहाँहरूलाई सम्झिनुपर्छ है। यस्तो हेर्नुहोस् त, अब जङ्गलभित्र यसरी रोपिदिनु भएको छ। र लगभग लगभग हामी निस्किन आँट्यौँ, तर निकै पो लाग्दो रहेछ, कति 35 मिनट जस्तो एक ओहोर। ल हस्, thank you.